दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेका छन्। शनिबार बिहान खुमलटार स्थित दाहालको निजी निवास पुगेर मेयर शाहले अध्यक्ष प्रचण्डलाई भेटेका हुन्। भेटमा प्रचण्डले बालेनलाई बधाई दिएका छन्। प्रचण्डले बालेनलाई देश र जनतालाई सर्वोपरि ठानेर काम गर्न आग्रह समेत गरेका छन्। तपाई जस्तो युवाले नेतृत्व लिनु धेरै खुसीको कुरा हो, यसले माओवादी सिंघो पार्टी र म पनि खुसी भएको छु, प्रचण्डले भनेका छन्। अब तपाईले जसरी हुन्छ जनताको समस्या समाधानमा ध्यान दिनुहोला, हामीले गर्ने सहयोग गर्नेछौँ। प्रचण्डले बालेनको जितलाई ठूलो क्रान्ति भएको बताएका थिए। तपाईको जित बहुत ठूलो कुरा हो, ठूलो क्रान्ति हो, प्रचण्डले भनेका छन्। पहिलेका स्वतन्त्र मेयरहरू कुनै एउटा पार्टीसँग आबद्ध भएर अरू पार्टीलाई गाली गर्ने सिस्टम थियो, तर अहिले तपाईले पहिलो पटक सबैलाई मिलाएर सहकार्य गर्ने काम गरिरहनु भएको छ, त्यो सराहनीय छ। त्यसैले तपाईलाई हाम्रो सधैँभरि साथ र सहयोग हुनेछ। बालेनले पनि राजनीति कता लैजाने भन्ने विषयमा मुख्य भूमिकामा प्रचण्ड नै रहेको भन्दै प्रशंसा गरेका थिए। गठबन्धनका तर्फबाट समेत आवश्यक सहयोगको अपेक्षा आफूले गरेको बालेनले प्रचण्डलाई बताएका छन्। यसअघि पनि बालेन शाहले प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग भेटिसकेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटारमा गरेको भेटघाटको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै शाहले यस्तो भनेका थिए। उनले भनेका थिए, स्वतन्त्र हुनुको अर्थ कुनै पनि पार्टी वा समूह वा नेताप्रति निरपेक्ष रहनु पनि हुन्छ, सबैसँग सम्मानजनक निकटताको अभ्यास गर्नुमा पनि हुन्छ। आफ्नो लक्ष्यहरू विशाल र पवित्र रहेको भन्दै उनले आम मान्छेको जीवनमा सकारात्मक परिवर्तन ल्याउन विशेष र बृहत सोचको आवश्यकता रहेको औँल्याएका छन्। यसका लागि सबैसँग सहकार्य अनिवार्य हुने उनको तर्क थियो। राजनैतिक रूपमा हामीलाई यो अभियानमा केही सजिलो पनि छ, किनकि स्वतन्त्र हुनुको अर्थ केवल चुनावमा उम्मेदवारी लिँदा मात्रै रहँदैन, उनले भनेका थिए। काठमाडौँको उन्नति, समृद्धि र सकारात्मक परिवर्तनका लागि छलफल गर्न, सुझाव समेट्न र सहकार्यका लागि पहल गर्न धेरैभन्दा धेरै व्यक्तित्वसँग भेटघाट गर्ने गरेको बालेनले बताएका थिए। यो सिलसिला उम्मेदवारी घोषणा गर्नुभन्दा पहिलादेखि सुरु भएर निकै पछिसम्म पनि रहिरहने उनको भनाइरहेको थियो। समय अनुकूलताका कारण कसैसँग अघि वा पछि भेट हुन सक्छ, यसलाई अन्यथा नबुझिदिनु हुन उनले अनुरोध पनि गरेका थिए। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको भेटमा नेताहरूले दिएको प्रेरणाले आफू थप ऊर्जावान भएको बालेन्द्रले बताएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो मात्र फोहोर विसर्जन गर्ने नुवाकोटको सिसडोललाई एक हप्ताभित्र दुर्गन्ध मुक्त बनाउने आश्वासन दिएका थिए। उपमेयर सुनिता डंगोल सहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने सिसडोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर शाहले केमिकल हालेर एक हप्ताभित्र त्यहाँ दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने बताएका थिए। त्यसका लागि आफूले विज्ञसँग आवश्यक छलफल गरिरहेको पनि बताएका थिए। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। एक हप्तामा गन्ध नआउने गरी केमिकलको व्यवस्था गरिन्छ, मल र ग्यास पनि बनाइन्छ, त्यसका लागि 3 महिना लाग्छ। केमिकल हालिसकेपछि एक हप्ताभित्रमा गन्ध हटाइन्छ। उनले भनेका थिए, बञ्चरे डाँडाको पनि सबै रिपोर्ट हेरियो, सड्ने र नसड्ने फोहोर छुट्याउने, त्यसबाट मल र ग्यास निकाल्ने हो। सड्ने र नसड्ने फोहोर छुट्याउन काठमाडौँ महानगरपालिकाले घर घरमा जनचेतना फैलाउने काम गर्नेछ, उनले भनेका थिए। त्यस अवसरमा उनले तत्कालका लागि भने काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गरेका थिए। स्थानीयको सबै समस्या समाधान हुने र फोहोर विसर्जन गर्न अवरोध गर्न नहुने उनको भनाइरहेको थियो। मेयर शाहले आफ्नो पहिलो प्राथमिकता काठमाडौँको फोहोरबाट सिर्जित समस्या समाधान गर्नु रहेको पनि पटक पटक दोहोऱ्याएका थिए। यता स्थानीयले भने आफूहरूको माग सम्बोधन नगरेसम्म काठमाडौँको फोहोर विसर्जन गर्न दिन नहुने अडान राखिरहेका थिए। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विस्तृत अध्ययन नगरी साइकल लेन बनाउन नसकिने पनि बताएका छन्। साइकल डेका अवसरमा शनिबार काठमाडौँको दरबार मार्गमा आयोजित कार्यक्रममा मेयर शाहले गाडी सँगसँगै साइकल कुदाउँदा दुर्घटना हुने भन्दै अध्ययन गरेर मात्र निर्णय लिने बताएका छन्। बालेनले भनेका छन्, हामी हप्ताको एक दिन साइकल डे बनाउन सक्छौँ कि साइकलको लागि लेन बनाउन सक्छौँ, अध्ययन गरेर के हुन्छ हेर्छु। अध्ययन नगरी केही हुन्न, गाडी सँगसँगै कुदाउँदा दुर्घटना हुन सक्छ, त्यही भएर पहिले सबै कोणबाट अध्ययन गर्नुपर्छ। साइकल भनेको पेट्रोलियमको बचत पनि हो, यसले स्वस्थ पनि बनाउँछ। मेयर शाहले चुनाव लड्दा विभिन्न दलका मेयरका उम्मेद्वारहरूले प्रतिबद्धता पत्र दिएको भन्दै आफूलाई मेयर जित्छ भनेर नपत्याएकोले सबैको प्रतिबद्धता पत्र हेर्न नपाएको बताएका छन्। उनले अरूका प्रतिबद्धता पत्र पनि हेरेर कार्यान्वयन गर्ने आश्वासन समेत दिएका छन्। विभिन्न माग राखेर फोहोर विसर्जनमा अवरोध गरिरहेका स्थानीयवासीहरूसँग मेयर बालेनले छलफल गरेका थिए। त्यस क्रममा स्थानीयसँग उनको चर्काचर्की समेत परेको थियो। केही स्थानीयवासी उत्तेजित रूपमा प्रस्तुत भएपछि बालेन्द्रले पनि कडा जवाब दिएका थिए। उनले मेयरको कुर्सीमा बसे लगत्तै आफू फोहोरको समस्या समाधानमा लागि परेको बताइरहँदा स्थानीयले होहल्ला गरे। आफूहरूको पुरानो माग समाधान नभएको उनीहरूको भनाइ रहेको थियो। बालेन्द्रले भनेका थिए, म गराइरहेको छु त, प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु, कामै नगर भन्नु न त। उनलाई रोक्दै एक स्थानीयले भन्छन्, नजा भनेको छैन, तर हामीले 5 वर्षदेखि जनप्रतिनिधिहरूलाई भनिरहेका छौँ। स्थानीयले त्यस्तो भनेपछि मेयर बालेन्द्रले यस्तो जवाफ दिएका थिए, ए बाबा 5 वर्ष भएको छैन, 3-4 दिन मात्र भयो क्या, 4 दिन मात्र भयो, 17 वर्षको कुरा म माथि लाद्नुहुन्छ, मलाई काम गर्न त दिनु पर्यो नि, मलाई काम गर्न दिनुभयो भने मात्रै काम हुन्छ, म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन, मैले साँठगाँठ कोहीसँग गरिरहनु पर्दैन, कुनै पार्टीसँग सेटिङ पनि मिलाउनु पर्दैन। त्यसैगरी उनले थपेका थिए, मैले महानगरको मेयरको पद पनि लिइराख्नु पर्दैन थियो, पत्रिकामा देख्नुभयो होला नि 70-80 बिघा के के आइराखेको थियो, मैले यो जागिर पनि खाइरहन पर्दैन थियो, म एउटा इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्थेँ, 3.5 लाख तलब खाइरहेको थिएँ, मैले कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि, यो कुरा सबैले बुझिदिनु पर्यो, म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो, एक हप्तामा हुने कुनै काम छन्, एक महिनामा हुने कुनै काम छन्, 6 महिनामा हुने काम छन्, तपाईहरूको जनप्रतिनिधिहरूलाई मन्त्रालयमा कुरा गर्न वातावरण सहज गरिदिन्छु, त्यहाँ सम्झौता किन भएन गरिदिनु पर्यो भनेर हिजो पनि गएको थिएँ, हिजो गएर त थाहा भयो अब यो आज टेन्डर खुल्दैछ, एउटालाई टेन्डर पर्छ त्यो 12 किलोमिटरको बाटोको, अर्को सिसडोलको कुराहरू छन्, दबाब दिने हो नि त। आज पनि मैले सडक विभाग विद्युत सबैलाई बोलाएको छु, समस्या समाधान गर्न म लागि पर्ने हो, म कुनै पार्टीको मान्छे होइन, मलाई कुनै पनि पार्टीले अराउने, मलाई कसैले पनि फोन गरेर केही पनि हुँदैन, काम गर्न दिनु पर्यो, त्यति कुरा हो। बालेनले त्यति भन्दा पनि स्थानीय शान्त भएनन्, झन हो हल्ला गर्न थाले। बालेन्द्रले भने, तपाईहरू रातभरि बोल्ने हो। त्यसै बीचमा एकजना स्थानीयले मेयरको कुरा सुन्न सबैलाई आग्रह गर्छन्। उनले भने, उहाँहरूले समस्या थाहा पाइसक्नु भएको छ, उहाँहरूको कुरा शान्त भएर सुनौ, चित्त बुझेन भने फेरि छलफल गरौँला। त्यसपछि मेयरको साटो उपमेयर डङ्गोलले बोल्छिन्, हामी तपाईहरूको आवाज सुन्न, समस्या सुन्न, वस्तुगत स्थिति अवलोकन गर्न आएका हौँ। यो भन्दा अघि पनि यहाँको जनप्रतिनिधिसँग कार्यकक्षमा बसेर कुरा गरिसकेका छौँ, बिहानैदेखि कुरा सुनिरहेका छौँ तपाईहरूको। हामीले विशेष गरी फोहोर मैला व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेका छौँ। डे वानदेखि आजसम्म विशेष ध्यान र प्राथमिकता नै यही हो। यसका लागि महानगरले हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वयन सहकार्यका लागि केही कार्य अगाडि बढाइसकेका छौँ। महानगरभित्र पनि फोहोर मैला व्यवस्थापनका लागि कार्यदल बनाएका छौँ। दिगो रूपमा यसको समाधान खोज्न पहल गरिरहेका छौँ।